मायल ल्याङ लेप्चा विकास बोर्डका अध्यक्ष एल एस तामसाङले इल्टा र सेजुमभित्र भइरहेका कुराहरूको आगामी 14 दिसम्बरको दिन खुलासा गर्ने घोषणा गरेका छन्। सेजुम र इल्टामाझ बढिरहेको विवादलाई लिएर सुरुदेखि नै मौन रहेका तामसाङले आज कालेबुङको पालामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै 14 दिसम्बरको दिन उक्त विवादबारे खुलासा गर्ने बताएका हुन्।
Chenlatupu Boisa Ren Renusong।
म यहाँ उपस्थित सबै महानुभावहरू लगायत सम्पूर्ण गणलाई स्वागतका दुई शब्द राखिदिनु हुन भनी हाम्रा
Sa member Ren Bruno Rongkupdom lagayu are pala pertam ka chion lat bo gun rong punu ge ba
Along yok ni gurungla abi gayu beka sorong sa tubi are ka.
gun rong suk dum dum kat.
Ulum do kayu beka chion lat bo ren athing.
Kayum Gatsuni Orissa Tondoka go Ren Karma Kanchudangmu Rendam.
कता कालिम्पोङ मेला ग्राउन्डका जुम काछी लिम्बुवारी रे। म यो मञ्चदेखि अहिले तपाईहरुलाई आह्वान गर्दैछु, तपाईलाई निमन्त्रणा दिँदैछु, दुईटा हात जोडेर आउनुहोस्, त्यो दिन सुन्नुहोस्, त्यो दिन आफ्नो आँखाले हेर्नुहोस्, आफूले अनुभव गर्नुहोस् सेजुममा यो इल्टामा के भइरहेको छ भनेर, पुम सेजुममा के भइरहेको छ भनेर, ठोम सेजुममा के भइरहेको छ भनेर, क्योङ सेजुममा के भइरहेको छ भनेर तपाईले हेर्नु जरुरी छ, तपाईले जान्नु जरुरी छ। अनि यही चाहिँ डेमोक्रेसी हो, यही हो डेमोक्रेसी। तपाईको अधिकार छ, तपाई सुन्नु अधिकार छ। मलाई थाहा छ त्यो दिन पनि यहाँ बाटो छेक्छ होला, तर त्यो डर चाहिँ अघि अघि रेनले भन्दै थियो डर त उडाइदियो भन्छ, तर अहिले पनि डराइरहेको रहेछ नि, मैले बुझिहालेँ नि त, होइन? मान्छेहरू डराइरहेको रहेछ।
कसैले क्षेत्र शिवला पनि म आज मेरो भन्ने काम केही छैन। 4 दिन टाइम दिन्छु, 4 दिन, 4 दिनभित्रमा आएर तिमीहरूको यो सबै झमेला मेटाउनु अनि मेरो बाउलाई माफ माग्नु, होइन भने अजुक लेप्चाले जाँड खाएर कहाँ बसिरहेको थियो त्यसलाई तिमीहरूले उठाएको छ, होइन भने म फिर्केर आउँदैछु।
आज 9 दिसम्बर 2019 को दिन यो पालाहाट बजारमा हामीले एउटा मिटिङ राख्यौँ र यसको खास तात्पर्य चाहिँ विशेष गरेर दूरदराजमा बस्ने हाम्रो गाउँको लेप्चाहरू अनि विशेष गरेर रेन रेन्यूहरू, इभन यङ हाम्रो जो युथहरू छ उनीहरू चाहिँ एकदम कन्फ्युजनमा थियो, के भइरहेछ उनीहरूले नबुझेको थियो। उनीहरूले नबुझ्दा चाहिँ उनीहरूलाई बुझाउनको लागि चाहिँ के हो भनेर बुझाउनको लागि चाहिँ हामी जम्मा भयौँ। अनि तपाईँहरूले मलाई नेपालीमा पनि बोलिदिनुहोस् भन्दाखेरि मैले नेपालीमा पनि मेरो मनको कुराहरू राखेँ, होइन, तपाईँहरूले सुन्नुभयो। तर वास्तवमा खास चाहिँ यो जो कन्फ्युजन छ त्यो कन्फ्युजन हटाउनको लागि चाहिँ यो आजको मिटिङ चाहिँ हाम्रो भयो। र कन्फ्युजन भन्नाले हाम्रो श्री राजेन्द्र नै होइन उहाँको नाम होइन कि मैले भन्न खोजेको चाहिँ जति पनि पैसा आउँछ, जो हामीले जो पैसाहरू प्रोजेक्ट्समा लाउँछौँ त्यसको जो रिपोर्ट आउँछ त्यसको हामीले युसी भन्छ नि, युसी भनेको बुझ्नुहुन्छ, यो यसमा चाहिँ फाइनल्ली चाहिँ मैले नै साइन गर्नुपर्छ। मैले के भन्न भनेको हो भने सबै जिम्मेवारी चाहिँ मैले काँधमा लिएको छु भनेको, बुझ्नुभयो?
होइन, तपाईँभन्दा अघिल्लो वक्ताहरूले भन्नुभयो कति।
ल, त्यहाँ हाम्रो लेडिजहरूको एउटा अर्गनाइजेसन छ अनि त्यसको लागि चाहिँ उनीहरूले महिनाभरि पैसा उठाउँछन्।
र त्यो पैसाको हिसाब चाहिँ कहाँ गयो, के भयो भनेर चाहिँ सोधेको, त्यो चाहिँ एमएलडिबीसँग चाहिँ सरोकार छैन।
तर तपाईँ
टारमा अर्को मिटिङ, ठुलो मिटिङ हुँदैछ र त्यसको लागि पनि यो प्रिपरेसन थियो, बुझ्नुभयो। त्यो जुन ठुलो हाम्रो जो मिटिङ छ लेप्चाहरूको, त्यसको लागि चाहिँ यो प्रिपरेसन फर्स्ट स्टेप चाहिँ यो थियो। अब चाहिँ 14 तारिक चाहिँ मूल मिटिङ चाहिँ त्यहाँ हुन्छ। अनि त्यहाँ चाहिँ मैले सायद नेपालीमा पनि भने होला नि होइन, डकुमेन्टको साथमा चाहिँ हाम्रो कुरा हुन्छ भनेर। र यो हाम्रो लेप्चा जातिलाई जो नबुझेको जुनहरू छ उनीहरूलाई यो काम, यो कुराहरू के हो, कन्फ्युजन के हो, त्यो दिन चाहिँ एकदम
14मा तपाईँले भन्नुहुँदै थियो अघि आफ्नो सम्म
यो डकुमेन्ट्सहरू
आजसम्म एमएलडिबीले गरेको कामहरू।
कामहरू इत्यादिहरू त्यहाँ चाहिँ देखाइने चाहिँ छ।
सर सर्वप्रथम त यो बताइदिनुहोस्।
तपाईँले सत्य कुरा भन्नुभयो होइन, हो। म अहिले के छ भने जो तपाईँहरूलाई थाहा हुन्छ या हुँदैन, जो इल्टा भन्ने छ होइन, इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसन, उनीहरूले चाहिँ हाम्रो गाउँघरको, हाम्रो सारा लेप्चाहरूको चाहिँ उनीहरूले एडमिनिस्ट्रेसन हेर्ने। हामी जो एमएलडिबी छ यो त एउटा सरकारको सानो अङ्ग हो। अनि यो दुईटामा चाहिँ अलिकति सायद हाम्रो लेप्चाहरूले नबुझेर एमएलडिबीलाई अलिकति अलिक दबावमा पार्ने कोसिस चाहिँ भएको थियो र त्यो दबावमा पार्दा चाहिँ सायद मैले अलिकति बोलिनँ होला। अनि मैले अघि पनि भन्दै थिएँ, साइलेन्स is golden भनेर। साइलेन्सको आफ्नै भाषा छ है, र मेरो फेल्युर भनेर तपाईँले मलाई भन्नुभयो, त्यो चाहिँ मेरो विचारमा गलत हो। र साइलेन्समा जुन म्यासेज जान्छ त्यो एकदमै ठुलो हुन्छ भनेर तपाईँहरूले बुझ्नुपर्छ। तपाईँहरूलाई साफ पनि गरेँ, सेजुम इल्टा भनेको एउटा एसोसिएसन हो, बोर्ड भनेको गभर्मेन्टको एउटा सानो अङ्ग हो। बोर्डको आफ्नै रुल्स रेगुलेसन हुन्छ। हामीले सरकारको जो रुल्स छ, प्रोसिजर छ, सिस्टम छ, रेगुलेसन छ, त्यसलाई मान्नै पर्छ। त्यो अनुसार हामी हिँड्छौँ नि त। हामीले खुसी खुसी गर्न सक्छौँ? सक्दैनौँ नि त। सेजुमले त्यो इल्टाले जे भने त्यही हामीले गर्न सक्छौँ? सक्दैनौँ नि त। हामी त आफ्नो एउटा निर्देशन छ नि त, त्यो निर्देशनभित्र बसेर चाहिँ लेप्चाहरूको सेवा गर्ने, लेप्चाहरूको विकास गर्ने हाम्रो मूल काम हो।
अच्छा, लेप्चाहरू जुन छ पहाडको है यहाँ,
हाम्रो मुख्यमन्त्रीले जुन कुरा भन्नुभएको छ कि एनआरसी लागू हुँदैन भनेर, होइन? अनि मेरो एउटा सानो विचार होला, जो यो पृथ्वी छ, जो यो संसार छ, यो सबैको लागि हो है। भगवानले यो यही लागि यति हो भनेर कहिले पनि भनेको छैन। यो सबैको संसार हामी मानिसको लागि मात्रै होइन, पशु पंक्षी किरा फट्याङ्ग्रा सबैको लागि यो संसार हो।
तर एनआरसीले त खालि भारत वर्षको मानचित्रलाई मात्रै डिफाइन गरिरहेछ नि सर।
हो नि त। अब त्यही अब आफ्नो आफ्नो विचार रहेछ नि त होइन। तर अब छोटो विचार रहेछ भने छोटै हुन्छ, ठुलो विचार रहेछ भने ठुलो हुन्छ। तर अब यो भारत भन्ने यो जो भारत माता छ, यो त एकदम ठुलो कुरा हो, ठुलो देश हो। र हामी सबैलाई चाहिँ यसमा एका दुस्रामा प्रेमको भावनाले हामी बस्नु सक्नुपर्ने, हामी जिउन सक्नुपर्ने अधिकार त छ। तर अब त्यसमा अब पोलिटिक्स आउँछ, यो चाहिँ पोलिटिक्स आएरै यस्तो भएको। हाम्रो स्ट्यान्ड हामीले सिएमलाई हामीले 200% सपोर्ट गर्छौँ होइन। तर उहाँले भनिसक्नु भएको छ यो बङ्गालमा एनआरसी हुँदैन, सुर्ता नगर्नुहोस्, उहाँले भनिसक्नु भएको छ। र उहाँबाट चाहिँ हामीलाई चाहिँ ल यो एनआरसी यस्तो हो र तिमीहरूले चाहिँ यसको लागि यस्तो गर भनेर निर्देशन त आएको छैन नि, बोर्डलाई त आएको छैन नि त। म त बोर्डको मान्छे हो नि त, म त बोर्डको चेयरम्यान हो नि त होइन। उहाँबाट निर्देशन आएको छैन नि। जब निर्देशनै आएको छैन भने चाहिँ उहाँले निर्देशन हामीलाई निर्देशन पाएपछि त हामी त तुरुन्त हामी ग्राउन्डमा निक्लिन्छौँ नि, त्यसमा त दुई कुरा छैन नि। त यो हामी लेप्चा बोर्ड मात्रै होइन, सारा बोर्डले त्यही भनिरहेको छ। किन बोर्डहरू आएनन् त? सेजुम भन्ने यो इल्टाले सेजुमको नाम अर्को दिएर बोलायो नि त होइन, उनीहरू किन आएन त? प्रश्न गर्नुहोस् न उनीहरूलाई पनि। बङ्गाल सरकारले पैसा दिन्छ, एभरेज 40 करोड दिन्छ। We are very lucky in yearly नि। र त्यो पैसाको लागि चाहिँ म गएर चाहिँ अब मै चाहिँ रिप्रेजेन्टेटिभ छु नि होइन, मैले चाहिँ उहाँहरूलाई बिन्ती गर्नुपर्छ, हात जोड्नुपर्छ, विनम्र हुनुपर्छ। एउटा कल्चर र सिभिलाइज्ड भन्ने कुरा गरेँ नि मैले होइन, त्यो तरिकाले चाहिँ हामीले काम गर्नुपर्छ। गएर यो भएन ऊ भएन भनेर धरना दिएर डिएमलाई धमास दिएर त भएन नि त, बुझ्नुभयो? मैले त्यता कुरा गर्दै थिएँ क्या। र हामीले मलाई त त्यो सबै वरि छैन नि होइन, मैले पेन्सन पाउँछु, म ढुक्कै छु होइन, तर मैले त मेरो जनताको लागि, मेरो जो पछाडिएको जो लेप्चाहरू छ गाउँघरमा, अनि उनीहरूको छोराछोरीहरूको शिक्षाको लागि इत्यादि चाहिँ मैले सोचेर यो काम गरेको। अनि यो काम गरेको त अहिलेदेखि होइन, तपाईँहरू सायद होइन थाहा छ, उहिलेदेखि गरेर आएको। स्वागत छ, उहाँहरूले पनि सुन्नुपर्छ, उहाँहरूले पनि देख्नुपर्छ, उहाँहरूले पनि हेर्नुपर्छ।
अच्छा, तपाईँहरूको यो सङ्गठन चाहिँ इल्टा बाई इल्टा चाहिँ छैन यो सङ्गठनमा तपाईँहरूको?
कुन चाहिँ सङ्गठन?
यो अब जुन चाहिँ सेजुम होइन, मेला ग्राउन्डमा गर्ने
जुन चाहिँ यो प्रोग्राम भन्नुभएको आजको प्रोग्राम।
ए यो त यो चाहिँ हाम्रो युथ जो छ 14को, उहाँहरूले नै गर्नुहुँदैछ।
प्रोग्राममा 14को। अच्छा, तपाईँलाई।